अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम क्राइममा। स्वागत छ, म सुरज खड्का। हो, पैसा र त्यही पैसाका निम्ति जे पनि गर्न तयार हुन्छन् कतिपय, तर पैसाकै लागि यस्तो पनि गर्छन् भन्ने सुन्दा चाहिँ जो कोहीलाई अचम्म लाग्न सक्छ। हो, त्यस्तै बाबुको कुरा हो जसले पैसाको निम्ति आफ्नै छोरीलाई एक व्यापारीसँग अवैध सम्बन्ध राख्न उक्साए। हो, त्यस्तै एउटा डरलाग्दो घटना दाङबाट बाहिर आएको छ, यो हेर्नुहोस्।
मिति 2074 जेठ 26 गते। नाम राजकुमार श्रेष्ठ, उमेर 53 वर्ष, समय साँझ 7:30 बजे। हो, दाङ तुलसीपुरका प्रतिष्ठित व्यापारी राजकुमार श्रेष्ठको शव प्रहरीले अपहरणमा परेको 3 सातापछि सल्यानको छत्रेश्वरी गाउँपालिका 4 झिम्पे रेन्जको लेक भन्ज्याङ स्थित जंगलमा फेला पार्यो। साँझ अपहरणमा परेका व्यापारी श्रेष्ठको खोजीका लागि दाङ र सल्यान जिल्लाबाट ठूलै संख्यामा प्रहरी परिचालन गरिएको थियो। त्यति मात्रै होइन, प्रहरीले व्यापारी श्रेष्ठको अवस्थाबारे जानकारी दिनेलाई 1 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गर्दै उनको खोजीका लागि जंगलमा हुन्टी नामक कुकुर समेत परिचालन गरेको थियो। तर केही पत्ता लाग्न सकेन। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी दिवेश लोहनी सहितको टोली र अपराध महाशाखाका प्रहरी नायब निरीक्षक गजेन्द्र रावल सहितको टोली दाङ खटियो। त्यति मात्रै होइन, प्रहरीले व्यापारी श्रेष्ठको अवस्था पत्ता लगाउन भन्दै अञ्चल प्रहरी कार्यालय राप्तीका प्रमुख एसएसपी ज्ञान विक्रम शाहको संयोजकत्वमा दाङ, बाँके र सल्यान प्रहरी प्रमुख सदस्य रहेको एउटा समिति गठन गरेको थियो। जेठ 26 गते शुक्रबार अपराह्न रोटरी क्लब अफ तुलसीपुरको बैठक डाकिएको थियो। उनी त्यही बैठकमा सहभागी थिए। बैठकमै रहँदा उनको फोनको घण्टी बज्यो। फोन थियो 17 वर्षीय पूजा घरती मगरको। पूजाले घुम्न जाउँ भनेर प्रस्ताव राखेपछि व्यापारी श्रेष्ठ बैठक सकेर घरमा पुगे र केही बेरमा आउँछु भनेर बा 11 6 10 71 नम्बरको कार लिएर घरबाट निस्किए। युवतीलाई तुलसीपुरको वीरेन्द्र चोकदेखि उत्तरतिर सल्यान रोडबाट गाडीमा राखे अनि लागे सल्यानतिर। चिन्ने जानेकै युवती भएकाले पनि ढुक्क भएर व्यापारी श्रेष्ठ कपुरकोटतिर गएको देखियो अनुसन्धानबाट। श्रेष्ठको अपहरणमा युवतीको प्रयोग गरिएको समेत पुष्टि भएको छ। व्यापारी श्रेष्ठ अपहरणमा परेको भने भोलिपल्ट मात्रै थाहा भयो। व्यापारी श्रेष्ठकी श्रीमतीले आफ्नो श्रीमान शुक्रबारदेखि नै घर पनि नआएको र सम्पर्क विहीन भएको खबर प्रहरीलाई जानकारी गराएपछि उनको अपहरण भएको खुल्यो। जेठ 26 गते साँझ घर अलिक पछि आउँछु भनेर निस्किएका पति श्रेष्ठ भोलिपल्ट दिउँसोसम्म घर नआएपछि पत्नीले इलाका प्रहरी कार्यालय तुलसीपुरमा खबर गरेकी थिइन्। त्यसपछि व्यापारी श्रेष्ठको खोजीमा खटिएको प्रहरीको टोलीले जेठ 27 गते श्रेष्ठ सवार बा 11 6 10 71 नम्बरको कार सल्यानको कपुरकोट गाउँपालिका स्थित सिनबाङ र रिमको बीचमा पर्ने जंगलमा हावा फुस्काइएको अवस्थामा फेला पार्यो। उनको कारसँगै भारतीय नम्बर प्लेटको कार पनि सोही स्थानमा फेला परेपछि भने प्रहरी व्यापारी श्रेष्ठ अपहरणमा परेको निष्कर्षमा पुगेको थियो। यता जेठ 29 गते अपहरणकारीले परिवारजनसँग फिरौती माग गर्यो 3 करोड़ रुपैयाँ। तर उता अपहरणकारीले श्रेष्ठलाई हत्या गरिसकेको थियो। प्रहरीलाई यी सबै घटना क्रमलाई पछ्याउँदै गयो अनि खुल्यो श्रेष्ठ हत्याको डरलाग्दो तथ्य। प्रहरीले श्रेष्ठको अपहरण र हत्याका प्रमुख योजनाकार तुलसीपुर 6 का 40 वर्षीय निर्मल उर्फ टीकाराम घरती मगरले व्यापारी श्रेष्ठको अपहरण गर्न आफ्नी 17 वर्षीय छोरी पूजालाई प्रयोग गरेको तथ्य बाहिर ल्याएको हो। प्रमुख योजनाकार घरतीले आफ्नी छोरीलाई प्रयोग गरेर श्रेष्ठको अपहरणपछि हत्या गरिएको र पैसाकै लागि व्यापारी श्रेष्ठको अपहरण गरेको खुलेको छ। उनको अपहरणमा प्रमुख योजनाकार निर्मलले आफ्नी छोरी पूजालाई प्रयोग गरेको पुष्टि भएको छ।
फोन गरी बोलाई सँगै भइजाने क्रममा निज समेत निम्न उल्लेखित व्यक्तिहरूको संलग्नता अपहरण गरी जिल्ला सल्यान कपुरकोट स्थानमा निज राजकुमार श्रेष्ठ सवार गाडी छोडी पैदल हिँडाई मिति 73 जेठ 29 गते जिल्ला सल्यान छत्रेश्वरी गाउँपालिका 4 जिम्पे रेन्ज जङ्गल संलग्न रहेका अभिनय मनबहादुर पुन, ठेगाना जिल्ला रोल्पा जमकोट 1, हाल दाङ घोराई 4, वर्ष चाहिँ 40। त्यसपछि बुबाको नाम पूर्णबहादुर पुन।
पैसाको लागि नै अपहरण गरेको देखिन्छ। तपाईँले रणबहादुरको कुरा गर्नुभयो। रणबहादुर सुरुमा ऊ अपहरणमा परेको, तर ऊ आफ्नै पनि ब्याकग्राउन्डहरू पहिलेदेखि उसँग चिन्जान भएको, जो मलाई चिनिन्छ भन्ने डरले उनीहरू सँगसँगै उसलाई लिएर गएको छ। लिएर गइसकेपछि उनीहरूको पहिलेदेखि परिचित भएको कारणले उनीहरूको बिचमा कुनै किसिमको सेटलमेन्ट भएको छ, अटेका छन्। त्यो निस्किसकेपछि यदि रणबहादुर ठिक मान्छे हुन्थ्यो भने ऊ प्रहरी कहाँ आउँथ्यो, उसले त्यसबारेमा इन्फर्मेसन दिन्थ्यो। तर रणबहादुर अहिलेसम्म हराउनुको अर्थ के हो भनेदेखि उसको पनि यसमा केही न केही रोल छ।
रोल्पा जिल्लाको जमकोट 1 घर भई हाल घोराई उपमहानगरपालिका 4 बस्ने 40 वर्षीय रमेश भन्ने मनबहादुर पुन, पवन नगर 1 हाल तुलसीपुर उपमहानगरपालिका 6 निवासी 23 वर्षीय रुगत थापा मगर, तुलसीपुर उपमहानगरपालिका 12 निवासी 25 वर्षीय कमल भन्ने अविरल महतरा र घोराही उपमहानगरपालिका 11 नयाँ बजार निवासी 38 वर्षीय जमा पुनलाई प्रहरीले श्रेष्ठको अपहरण र हत्यामा संलग्न भएको भनी सार्वजनिक गरेको हो।
कुरा 15 महिना अघिको हो, जहाँ एक बालिकालाई ट्युसन पढाउने बहानामा शिक्षकले बलात्कार गरे। तर यो घटनामा ती शिक्षकले अदालतबाट उन्मुक्ति पाए। पछि पीडित पक्ष पुनः उच्च अदालत पुगे। त्यसपछि उच्च अदालतले बालिका बलात्कार गर्ने शिक्षकलाई 9 वर्ष जेल सजाय सुनाएको छ। यो हेर्नुहोस्।
जिल्ला अदालत कास्कीले 15 महिना अगाडि सफाई दिएको एक कानुनी मुद्दा उच्च अदालत पोखराले उल्टाइदिएको छ। कानुनी मुद्दाका आरोपीलाई उच्च अदालतले 9 वर्ष कैद र 75,000 रुपैयाँ जरिवानाको फैसला गरेको थियो। उच्च अदालतका न्यायाधीशद्वय बालचन्द्र शर्मा र अच्युत विष्टको इजलासले फैसला उल्टाउँदै कैद र जरिवानाको फैसला गरेको हो। उक्त मुद्दामा पीडितका तर्फबाट ल्याक कास्कीका संयोजक अधिवक्ता शोभादेवी पौडेल, सहसंयोजक दुर्गा भण्डारी र उच्च अदालतका न्यायाधिवक्ता रामप्रसाद अधिकारीले बहस गरेका थिए। अभियुक्तका तर्फबाट नारायण शर्माले बहस गरेका थिए। ट्युसन पढाउने बहानामा शान्तिमावि जुम्नेटी अर्मलाका शिक्षक लक्ष्मण खवासले 8 कक्षामा अध्ययनरत विद्यार्थीलाई करुणी गरेको आरोपमा उनी विरुद्ध मुद्दा दायर भएको थियो। कास्की जिल्ला अदालतका न्यायाधीश नरेश्वर भण्डारीको इजलासले 2072 चैत्र 22मा खवासलाई सफाई दिएको थियो। अदालतले जबरजस्ती करुणी गरेको प्रमाण नपुगेको भन्दै खवासलाई सफाई दिएको थियो। हो, पीडितलाई यसअघि न्याय दिन नसक्नेहरूबारे पनि छानबिन हुनुपर्छ।
तीन बालिका साँझपख घरबाट नजिकै घुम्न हिँड्छन्, तर ती बालबालिका घर फर्केर आउँदैनन्। आयो केवल तिनै बालबालिकाको मृत्युको विभत्स खबर हो। यस्तै एउटा डरलाग्दो घटना घटेको छ भोजपुरमा।
तीन बालबालिकाको सामूहिक हत्या रहस्यमय। मिति 2074 असार 10 गते, समय साँझ 7:30 बजे, स्थान भोजपुर जिल्ला।
अरुण गाउँपालिका 1 प्याउली मर्याङ डाँडाका 3 बालबालिकाको एकै ठाउँमा भएको हत्या अझै रहस्यमय छ। करिब 2 सातासम्म पनि घटनाको भित्री पाटो पहिल्याउन र दोषी पहिचान गर्न नसकिएपछि स्थानीयको जनजीवन भयभीत बन्दै गएको छ। असार 10 गते साँझ अचानक हराएका अरुण 3 का 16 वर्षीय सञ्जीव सापकोटा, 14 वर्षीय सुषमा फुयाल र 8 वर्षीय प्रदीप फुयाल असार 12 गते बिहान 7:30 बजे स्थानीय तोरण कार्कीको माछा पोखरीमा डुबेको अवस्थामा शव फेला परेको थियो। सुषमा र प्रदीप दिदीभाइ हुन्। सञ्जीव उनीहरूका छिमेकी हुन्। शव फेला परेको माछा पोखरी उनीहरूको घरबाट 150 मिटरको दूरीमा पर्छ। पूर्वाञ्चल क्षेत्रीय प्रहरीकै सक्रियतामा अनुसन्धान जारी रहे पनि निचोडमा पुग्न नसकिएको प्रहरीले जनाएको छ। विरलै देखिने आपराधिक घटना भोगेको प्याउली बजार र आसपासका बासिन्दा शोकमा डुबेका छन्। परिवार र आफन्तका आँसु अझै ओभाएको छैन। उनीहरूमा उत्तिकै त्रास पनि छ। सञ्जीव रविन्द्र सापकोटाका 3 सन्तान मध्ये कान्छा हुन्। सुषमा र प्रदीप चेतनाथ फुयालका 3 सन्तान मध्ये 2 हुन्। जोडिएका दुवै घरका 3 जनाको काजक्रिया भइरहेको छ। काजक्रियाको 11औं दिन भइसक्यो। घटनाको अत्तो पत्तो छैन। दोषी पत्ता लगाउन सकिएको छैन। रविन्द्र सापकोटाले भावविहल हुँदै भने, छोरो त कहिल्यै नफर्कने गरी चुडियो, न्याय पाउने आशा पनि टुटे जस्तै लाग्न थालेको छ। सञ्जीवकी आमा 38 वर्षीय सीता सापकोटाका आँसु अझै थामिएको छैन। 72 वर्षकी हजुरआमा कौशला सापकोटा 12 वर्षदेखि ओछ्यानमा थलिएकी छिन्। नातिको हत्या भएको सुनेदेखि मूर्छा परेकी उनी होसमा आउन सकेकी छैनन्। कलकलाउँदा सन्तानको हत्या गरिएदेखि छिमेकी दुवै घरमा रुवाबासी छ। अनुसन्धानले हत्यारा पत्ता लगाउन नसकेपछि अरुण गाउँपालिकावासी जीवन सुरक्षाका लागि हार गुहार गरिरहेका छन्। मर्ने त मरेर गए, बाँच्नेका आँसु थामिएका छैनन्। बाँच्न पनि गाह्रो भइसक्यो। सुषमा र प्रदीपकी 34 वर्षीय आमा निर्मला फुयालले डाको छोडेर भनिन्, अपराधीहरूले छोराछोरी सखा पारिकन छाडे, चाँडै न्याय दिलाइयोस्, बाँच्न सुरक्षाको ग्यारेन्टी हुनुपर्ने उनीहरूको माग छ। स्थानीय बासिन्दाका अनुसार द्वन्द्वकालमा समेत त्यहाँ सर्वसाधारणलाई सुरक्षाको समस्या थिएन। 7 सुरक्षाकर्मीले इलाका प्रहरी धान्दै आएका थिए। स्थानीय तह निर्वाचनमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र म्यादी गरी 150 भन्दा बढी सुरक्षाकर्मी गाउँमा परिचालन भएका बेला शंकास्पद ढंगले जघन्य घटना घटेपछि आतंक मचिएको छ। उनीहरूको घर नजिकै रेडक्रस भवनमा चुनावका लागि खटिएका नेपाली सेनाको सुरक्षा टोली बसेको थियो। प्रत्यक्षदर्शीका अनुसार हराएको साँझ सञ्जीव र प्रदीप खेल्दै त्यही आसपास निस्किएका थिए। त्यसपछि एकाएक हराए। सुषमालाई सिरकको खोल लगाउँदै घरमा खाना पकाउन आमा बाबुले अराएका थिए। उनी पनि अचानक बेपत्ता भइन्। खोजबिन गर्दा उनीहरू भेटिएनन्। दोस्रो दिन पोखरीमा एकै ठाउँ डुबेको अवस्थामा मृत शरीर फेला परेको थियो। यो घटना राज्यका लागि चुनौती भएको भन्दै दोषी चाँडो पत्ता लगाई कारवाही गर्न स्थानीय रुद्रप्रसाद खत्रीले माग गरे। त्रासै त्रास छ। साँझ परेपछि घर बाहिर कोही निस्किँदैनौ, ढोका थुनेर बस्छौ। मेलापात जाँदा केटाकेटी साथै लिएर जान्छौ। बसोबासका लागि एकदमै डरलाग्दो स्थिति सिर्जना भएको छ यहाँ। अबोध बालबालिकाको निर्ममतापूर्वक हत्या भएको घटनाले जोसुकैमा विविध खाले शंका उत्पन्न गराएको छ। अल्लो घर र पल्लो घरका यी दुई बालबालिकाको न कसैसँग रिस राग थियो, न त मनमुटाव नै थियो। सापकोटा कृषि कार्यालयका कर्मचारी हुन्। उनी निर्वाचनमा सहायक मतदान अधिकृत भई खटिएका थिए, तर घटना घटेपछि खट्न सकेनन्। फुयाल प्याउली बजार सामान्य फेन्सी पसल गर्छन्। हामी पैसावाला पनि होइनौ, कोहीसँग कुनै खाले रिस राग थिएन। सन्तानै सखा पारिदिए, चेतनाथले भने। फेला परेका दिन अनुसन्धानका लागि सहायक प्रमुख जिल्ला अधिकारी राजन पाण्डेको नेतृत्वमा घटनास्थल गएको टोली र अञ्चल प्रहरी कार्यालय धरानका एसएसपी उत्तम कुमार कार्कीको नेतृत्वमा आएको टोलीले घटनाबारे बुझेका थिए। तीनवटै शव पोस्टमार्टमका लागि बीपी कोइराला विज्ञान प्रतिष्ठान धरान लगिए पनि रिपोर्ट सार्वजनिक गरिएको छैन। प्रत्यक्षदर्शीका अनुसार तीनैजनाको मुखमा 5-6 वटा चुइङ्गम पोको पारेर खाँदिएको फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी काजी कुमार आचार्यका अनुसार घटना थाहा भएदेखि नै स्थलगत अनुसन्धान भइरहेको दावी गरे। यस घटनाले जिल्लाभरिलाई स्तब्ध बनाएको छ।
विद्यार्थी, बाल बच्चा र अभिभावकमा मानसिक त्रासदा फैलिएको छ। छानबिन चाँडो हुन सकेन भने गाउँ नै बसाई सरेर हिँड्ने मानसिकता धेरैले बनाइसके। दोषीलाई पत्ता लगाएर कारबाही गर्नुपर्ने स्थानीयको माग छ। यसले जिल्ला स्थित महिला तथा बालबालिका अधिकार कर्मीको समेत ध्यान आकर्षण भएको छ। नियोजित रूपमा घटना भएको भन्दै चाँडोभन्दा चाँडो अनुसन्धान हुनुपर्ने र शान्ति सुरक्षाको आभास दिलाउनु पर्ने उनीहरूको भनाइ छ।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 0142272222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।